हेलो, आज चाहिँ हामी यहाँ साथीभाइहरू सबै मिलेर अनि रमाइलो गर्न आइरहेको छौँ। अनि मैले चाहिँ यति बेलामा एउटा मेरो रमाइलो घटना याद आयो क्या, किनभने अहिले जाडो महिना चलिरहेको छ होइन। अनि त्यसपछि जाडो महिनामा त आगो तापिन्छ नि त। अनि आगो तापेपछि पुरा त्यो धुवाले क्या यस्तो लखाट्ने क्या। अनि सबैले एउटा भाइ थियो क्या, त्यो भाइलाई चाहिँ धुवाले सधैँ लखाट्ने कि यतापट्टि बसे पनि लखाट्छ, उतापट्टि लखाट्यो है। अनि सबैले जिस्काएर भन्थ्यो क्या, ए यो भाइले त बाटोमा पिसाब फेरेछ त्यही भएर लखाट्यो भनेर है भन्थ्यो। अनि त्यो भाइले भन्यो क्या, दाइ मैले त कहाँ पिसाब फेर्ने यार, त्यस्तो कहिले फेरेको छैन भने। अनि हामीले चाहिँ अनुसन्धान गरे क्या, त्यो भाइले बाटोमा पिसाब फेरेको छ कि छैन, फेर्छ कि फेर्दैन भनेर कति रिसर्च गरेर भेटाएनौँ क्या, हो रहेछ भनेर। अनि किन चाहिँ यो भाइलाई धुवाले लखाट्यो त, के कारण छ भनेर म चाहिँ एकदमै वैज्ञानिक तरिका जसै रिसर्च गर्न थालेँ। पछि थाहा भयो क्या, भाइले त होइन पुरा टोइलेट अलिक टाढो रहेछ, अनि त्यसपछि टोइलेट जान चाहिँ राति डराउँदो रहेछ, त्यही भएर बाटोमा नफेरे पनि बाटामा फेर्दो रहेछ। त्यही भएर धुवाले चाहिँ होइन उसलाई भाइलाई एकदमै लखाट्दो रहेछ होइन। अनि त्यो भाइको नाम चाहिँ होइन दिपेश राई हो क्या।